मध्यरातमा राजनीतिमा उथल पुथल ल्याउने एउटा भिडियो बाहिरिएको छ। विशेष गरी पछिल्लो राजनीति पेरिफेरीमा हेरिएका दुई पात्रहरू, एकातिर बाघ र सिंहको भेट भयो, रवि र बालेन शाहबीच 5-7 घन्टा मध्यरातमा मिटिङ भयो भन्ने कुरा छ। यो विषयलाई कसरी लिनुभएको छ?
दलहरूले बाध्य पारे यिनीहरूलाई, बालेनलाई पनि जिउन नदिने, केपीले जति पेले भने पनि शेरबहादुर देउवाले मौन समर्थन गर्ने, बालेनलाई काम गर्न नदिने, कहिले कबाडी उचाल्ने, कहिले तपाईँको सुकुम्बासी उचाल्ने, कहिले घरमै तपाईँको सुकुम्बासीको नाममा मान्छे बालेनमाथि आक्रमण गर्नसम्म पठाउने। यी रविलाई तपाईँको राम्रो काम गर्न खोजेको थियो त्यो बेलामा रविले। म हालाकि सबै मुद्दामा उनको पक्षमा छैन, तर राम्रो काम गर्न खोजेको थियो। यो देशका भ्रष्टहरूको फाइल खोल्न खोजेको थियो। बालबाला गृहमन्त्रीलाई तपाईँको अपदस्थ गराएर रातारात दुई ठुला दलले तपाईँको भ्रष्टाचारलाई संस्थागत गर्ने कसम खाएर यो देश सधैँ भ्रष्टको सूचीमा नम्बर 1 पार्ने तपाईँको एउटा मानसिकताले दुईटा परिवार बचाउनको लागि, केपी ओली परिवार र शेरबहादुर देउवा परिवार बचाउनको लागि सिङ्गो पार्टी तपाईँले उनीहरूको चाहिँ सारथीको रूपमा काम गरे हेर्नुहोस् काङ्ग्रेस एमाले, बुझ्नुभयो नि। हो यो यी अपराधीहरू मिल्न सक्छन् भने भलै दुईटा अनुहार हुने यिनीहरूको पनि विचार मिल्दैनन् एकअर्काप्रति, पक्कै केही न केही त यिनीहरूको छ, तर नयाँ चाहिँ किन नमिल्ने भन्ने सन्देश दिए। यसमा बिचौलियाहरू जो के शाह, असीम शाह भन्नेले जो भूमिका खेलेको छ उसलाई धन्यवाद दिन चाहन्छु।
राजसभा सांसदै हुन् नि, पूर्व सांसद।
तर रासोपाले फेरि जस्तै स्वर्णिम वाग्लेहरू जस्तो प्रयोग गरेर होइन, अन्य त्यो कुपात्रहरू प्रयोग गरेर फेरि बालेन जुन बालेन मिसन छ नि, बालेन भिजन छ नि, जुन बालेनमा देशभक्त राष्ट्रियता छ नि, त्यो ध्वस्त पार्ने षड्यन्त्र हो भने चाहिँ यसमा हाम्रो गम्भीर आपत्ति हुनसक्छ र हामी यसलाई नजिकबाट हुनसक्छ नि। बालेन एक्लो छ भनेर सोचेर रासोपाले प्रधानमन्त्रीको ललिपप देखाएर बालेनलाई फेरि अल्मल्याएर हिजो केपी ओलीसँग मिल्न गएको जस्तो रणनीतिमा गयो भने चाहिँ यसलाई चाहिँ हामी माफीयोग्य मान्दैनौँ। तर बालेनलाई एउटा आग्रह के गर्न चाहन्छु, तपाईँ टिम चाहिँ बनाउनुहोस् है। अब एक्लै जाने होइन, अब राजनीतिकै हो त, अब निश्चल बस्नेत भन्ने राजनीतिकै हो त, के फिल्म खेल्न छोडिदिन्छ त उसले अब, होइन? होइन भने देशभक्त राजनीतिज्ञहरूको टिम बनाउनुहोस्। बालेनजी, तपाईँ मलाई थाहा छ तपाईँ देशभक्त हुनुहुन्छ, राष्ट्रवादी हुनुहुन्छ। मेरो त दावा के हो भने तपाईँ हामीभन्दा पनि कट्टर राजावादी हो, किनकि जो नेसनलिस्ट हुन्छ नि, जो देशभक्त हुन्छ, त्यो 100% राजावादी हुन्छ राजा।
होइन, अब राजाको मुद्दा सिद्धियो भन्छ नि, बालेन र रवि मिल्नु भनेको नेपालमा राष्ट्रसत्ता नफिर्किनु हो।
होइन नै नै, तपाईँ दुई चारवटा कुरा गलतफहमीमा नपर्नुहोस्। यो देश राजामय भएको छ, राजा बोकेनन् भने रवि पनि सकिन्छन्, बालेन पनि सकिन्छन्, ढुक्क हुनुहोस्। तपाईँलाई म राप्रपा र ज्ञानेन्द्र शाहीहरूको हुइम आयो, बालेनले मेयर जित्यो र संसदीय चुनावमा राप्रपाले अब दुई तिहाई बहुमत लिएर आएर राजतन्त्र स्थापना गर्छ भन्ने थाहा पाएपछि अर्को कुनै नयाँ शक्तिलाई विदेशीबाट झारिदिएको भन्ने आरोप पनि त छ नि। हामी त्यता जान्नौँ। अहिले दुईटा यी शक्तिहरूको मिलन र पुराना जडसूत्रवादी शक्तिहरू काङ्ग्रेस एमाले माओवादीहरू समाप्त हुने दिन हो नि त यो। यो त नेपाली जनतालाई खुसी हुनुपर्ने दिन हो नि त।
समाप्त त कहाँ हुन्छन् र? ओली र देउबाको हिजो फेरि मिटिङ भइसक्यो, मिल्ने कुरा भइसकेपछि यता भेट भयो बालेन र रवि, दुईटा तस्बिर कम्पेयर भइरहेछ नि सामान्य जनतामा।
म होइन यिनीहरूको भेट नै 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 तपाईँलाई गलतफहमी भएछ। यिनीहरूको भेट हुनुभन्दा पहिले नै उनीहरूको भेट भइरह्यो, एक दिन अगाडि पनि भेट भइसकेको थियो होइन। त्यो दिन यिनीहरूको र बालेनको भेट सँगसँगै भएको, बालेनहरूको भेट चाहिँ 8 घन्टा लामो भयो, कति गहन छलफल भयो होला। Head to head 1 to 1 वार्ता तपाईँको लगभग 6 घन्टा चलाएर छ बालेन र रवि बिच। अनि 6 घन्टा केमा छलफल भयो होला त? त्यहाँ राजतन्त्रको मुद्दा पसेन होला त? 100% राजतन्त्रको मुद्दा पस्यो। हिजो पत्रकार हुँदाखेरि रवि लामिछानेले राजाको पक्षमा तपाईँको पत्रकारिता गरेको देखेको छैन। हिजो राजा हुँदाखेरि देशको अवस्था कहाँ थियो, कति सम्मान स्वाभिमान थियो भनेर रविले पनि त भनेका हुन्। बालेनले पनि हामी भन्छ। ध्यान दिनुहोस् न, हिमाली सरकारसँग बालेनको निकटताको त फोटो भिडियो बाहिर बाहिर आएका छन् नि। यसकारणले जेनजी पुस्ताको त नवयुवराज पनि तपाईँको अगाडि बढिरहेका छन्। त यो देशको सबैभन्दा ठुलो शक्ति, जनलहर बोकेको शक्ति राज संस्थालाई बाइपास गरेर यिनीहरू जान्छन् जस्तो मलाई लाग्दैन, मलाई कदापि लाग्दैन। राष्ट्रपति जुन भनिएको छ त्योभन्दा पहिलेको जुन राजा छन् र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको रूपमा बालेन शाह अगाडि बढ्छन् भने यिनीहरूलाई के आपत्ति हुन सक्छ र? दलबाट चुनिने दलपतिभन्दा त यो देश निर्माण गर्नेको अगुवाका छोरा राजालाई राजा बनाउँदा त आपत्ति नहोला नि त रविलाई। कि के छ त? के भन्छन् रासोपाका साथीहरू, रासोपाका समर्थकहरू, के भन्छन् बालेनको समर्थकहरू?
तपाईँहरू रामवरण यादव वा विद्यादेवी भण्डारी वा अहिलेका राष्ट्रपति के अरे रामचन्द्र पौडेल, उनीहरूलाई राष्ट्रपति राष्ट्र प्रमुख देख्न चाहनुहुन्छ कि त्यागी राजा ज्ञानेन्द्रलाई राष्ट्र प्रमुख देख्न चाहनुहुन्छ, राजा देख्न चाहनुहुन्छ? यो तपाईँहरू आफै आफ्नो ठाउँबाट सोचिदिनु होला। तर हिजोको त्यो दुईटा तस्बिरले राजनीति वृत्तमा तरङ्ग ल्याएको छ, गुन्डुमा 11 रेक्टलको भुइँचालो आएको छ।
होइन, यो बालेन शाह र रवि लामिछानेको भेट चाहिँ यो चुनावी एकता, चुनाव जित्ने खेल हो कि नेपाल देशलाई जिताउने खेल हो त? त्यसरी पनि त हेरिन्छ नि।
होइन, खेल देशलाई जिताउने हुनुपर्छ। चुनावले जितेर मात्रै त काङ्ग्रेसले दुई दुईचोटि बहुमत लिएर आयो, एमाले माओवादी गठबन्धनले त दुई तिहाई बहुमत लिएर आयो। अहिले पनि काङ्ग्रेस एमाले मिल्दाखेरि बहुमतै छ यो देशमा। देशले के पायो त? यो प्रथम मुद्दा हो, बुझ्नुभयो नि। अनि एउटा कुरा, यदि हामी हार्ने निश्चित देखेपछि, जस्तै काङ्ग्रेस एमाले माओवादीले एक सिट पनि नजित्ने त निश्चित भयो नि त। रवि लामिछाने र बालेन शाहले चुनावी तालमेल गरेर देशको 165 स्थानको चुनावमा भाग लिए भने अरू दलले उम्मेदवारी देला भने मलाई लाग्दैन, दिँदैनन्। किनभने कुनै पनि चुनावी स्थानमा यिनीहरूको जमानत पनि बच्दैन राज्य,
होइन, रवि यहाँ सुन्नु, जे भए पनि रवि लामिछाने राजनीतिका डाइनामिक खेलाडी त देखिए नि होइन।
त्यति त कन्फर्म हो नि त।
आफ्ना भोटरसँग नभेट्ने बालेन शाहलाई 8 घन्टा मिटिङ बस्न बाध्य बनाए, जेनजी शहीद परिवारलाई भेटे, पुराना दलसँग आक्रामक छन्, चुनावमा जानुपर्छ भन्छन्, एउटा हुटुटीपन छ नि त बालेन रविमा देखियो नि होइन।
होइन होइन, रविलाई यो त होइन, देखिएन होइन। हिजो बालेनलाई त असहयोग गरेकै हो नि यिनले गृहमन्त्री हुँदाखेरि, त्यसैको परिणामस्वरूप उनी जेल जानु पर्यो, यो त निश्चित हो नि। यो तस्बिर र यो भेट केपी ओली, शेरबहादुर देउवा र तपाईँको प्रचण्डको शरणमा जानुभन्दा अगाडि बालेन शाहसँग हातेमालो गरेको भए रविले जेल जानु पर्थ्यो होला राजले। हिजोको गल्तीलाई महसुस गरेर उनी अब बालेनसँग सहकार्य भएन भने अब मेरो खैरत छैन, फेरि पनि मलाई जेल हाल्न सक्छन् भनेर त बोलिसकेका छन् नि। काङ्ग्रेस एमाले संसद बिउताउन लागिरहेछन्, सिग्नेचर क्याम्पेन गरिरहेछन्, अनि दुई तिहाई बहुमतको नपुगे पनि बहुमतको सरकार त हुन्छ नि त यिनीहरूको। 160 सिटभन्दा बढी हुने रहेछ काङ्ग्रेस एमाले मात्रै मिल्यो भने, अनि बहुमत आयो त 138 सिटले बहुमत आउने भयो, 160-65 सिट काङ्ग्रेस एमाले मात्रै मिलिने र संसद पुनर्स्थापना हुने बित्तिकै रविको ठाउँ त जेल थियो नि त राज्य। त्यसकारण रवि झुकेर भएको वार्ता हो यो, बालेन झुकेको होइन। बालेन झुकेका नै नै हो क्या, कोहीसँग झुक्दैन हो। उसलाई लेनदेन केही छैन, गल्ती केही गरेको छैन, जेल जाने सम्भावनै छैन बालेन शाह अहिले। ध्यान दिनुहोस् है, यहाँ काठमाडौँ महानगरका मेयर हो, यथार्थमा भन्दाखेरि सिङ्गो देशको प्रधानमन्त्रीभन्दा पावरफुल हो। एउटा स्ट्याटसले उसले 24 घन्टामा उथल पुथल गर्न सक्ने एउटा तागतवर मान्छे हो बालेन शाह।
जस्तो अब
बालेनको आह्वान र सडकमा जनता आउँछन् राज्य, रविको आह्वानमा आएनन् के। त्यस कारण रवि झुकेर गएका हुन् बालेनका, ढुक्क हुनुहोस्।
बालेन शाहलाई प्रधानमन्त्रीको अफर, अब चुनावी एजेन्डा बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर रासोपा चुनावमा जाँदैछ।
ल ल भन्नु त के हैसियत त, न बालेनको पार्टी, सुन्नुहोस् न, सिङ्गो रासोपा र रवि झुक्यो। गुणकारी गुणी व्यक्ति न्युरन छ निरन्तर, फलेको वृक्ष कहाँ नझुकेको कहाँ छ र। यो कुरालाई आत्मसात गरेर बालेनलाई प्रधानमन्त्री अफर गरेको हो भने यो स्वागतयोग्य छ। रवि र रासोपाका साथीहरूलाई यो मानेमा म धन्यवाद दिन चाहन्छु। तर यो देशको असली शक्ति राजाको मुद्दामा के भन्छ त रासोपाले? के भन्नुहुन्छ रविजी? राजाको मुद्दामा के भन्नुहुन्छ? सङ्घीयता खारेजीको मुद्दामा के भन्नुहुन्छ? बालेन शाह सङ्घीयता खारेजीको पक्षमा छ, तपाईँ सङ्घीयता बलियो बनाउँदै भन्नुहुन्छ, तपाईँको पार्टीको सिद्धान्त त्यही देखिन्छ। भनेपछि राजाको मुद्दामा तपाईँ के बोल्नुहुन्छ, सङ्घीयता खारेजीको मुद्दामा के बोल्नुहुन्छ? के छ त तपाईँको एजेन्डा? त्यो स्पष्ट पारियोस्। त्योभन्दा पनि बढी अब बालेनलाई पनि धोका दिने गरी, झुक्याउने गरी वा आफू बच्ने गरी बालेनसँगको भेट हो र यो काङ्ग्रेस एमालेलाई माओवादीलाई तर्साउने मात्रै रणनीति हो भने चाहिँ त्यो फेरि अर्को देशमा अर्को घातक हो। हेर्नुहोस्, बुझ्नुभयो नि? हो, एउटा कुरा हुनसक्छ, यिनीहरूले राजा खोजेनन्, बालेन शाह र रविले राजा खोजेनन्, राजतन्त्र स्थापना गर्न खोजेनन्, तर नखोजे पनि दुई तिहाई बहुमत यिनीहरूले ल्याउँछन्, हो ल्याउँछन् नि। अब यो अवस्थामा काङ्ग्रेस एमाले माओवादी मधेसवादी दल र राप्रपाले राजा खोजिदियो भने के गर्ने त? अनि 5 बुँदे सहमति गराउँदाखेरि त यिनीहरू त थिएनन् राजनीतिमा। सुन्नुहोस् है, दिल्ली 12 बुँदे दिल्ली सम्झौतादेखि राजासँग गरेको 5 बुँदे सम्झौता जुन छ त्यो गराउँदा त यिनीहरू थिएनन्। अनि राजा 5 बुँदे सम्झौताको लाई दलहरूले कार्यान्वयन गराउने र दलहरूले मलाई हारुवा गुहार गऱ्यो भने मात्रै म राजगद्दीमा बस्छु भन्नुभएको छ। यो अवस्थामा मर्ता क्या नै गर्दा काङ्ग्रेस एमाले माओवादीले अब सबैतिरबाट हारे, जनताले पनि लखेट्ने भए चुनावबाट पनि एक सिट जित्ने कन्डिसन भएन। यिनीहरू त मर्ता क्या नै गर्दा कि त देश छोडेर भाग्नु पऱ्यो कि राजा गुहार्नु पऱ्यो। यो अवस्थामा देशको सबैभन्दा ठुलो शक्ति राजा, राजालाई काङ्ग्रेस एमाले माओवादीले सरकार हामीबाट गल्ती भयो, राजगद्दीमा फर्किबक्स्योस्, हाम्रो पनि राजनीतिक अस्तित्व बचाइबक्स्योस्, जान्छ जाला नि। बालेन रवि एक भएर सम्पूर्ण राजनीतिक हुइम लिएर आउँदैछन् भने अर्को कुनै एउटा शक्तिले त्यो हुइमलाई रोक्न सक्छ भने त्यो राजतन्त्र हो, त्यो राजा हो।
अनि बालेन शाह प्रधानमन्त्री बन्छन् त अब चुनावपछि, यदि रवि बालेन मिल्यो भने?
100% सुन्नु न, बन्नुपर्छ। जनताले प्रधानमन्त्री बन भनेपछि नबन्ने, अनि के को लागि राजनीति गरे त?
प्रधानमन्त्रीको अफर त अस्ति पनि गरे हो नि जेनजी आन्दोलनपछि।
अनि त्यो बेला त तपाईँको बालेनलाई प्रधानमन्त्रीको अफर गरियो, राजालाई राजाको अफर गरियो, तर दुइटैको निर्णय हेर्नुहोस् न। त्यसकारण हुन्छ नि त्यो राज परिवारको सङ्गतमा हुर्किएको बालेन शाह। सुन्नुहोस्, बालेन शाहका पिताजी राजवैद्य हुनुहुन्थ्यो, राजाहरूको वैद्य। ध्यान दिनुहोस् है यहाँ। यो अवस्थामा उसले पनि हामी भन्यो, राजाले पनि सम्बोधन गर्दाखेरि जहिले पनि हामी यसो गर्छौँ, हामी भनेर सम्बोधन गर्छन्, बालेन शाहले पनि हामी भन्छन्। हामी भन्ने के सन्देश दिएको त उसले? र यो अवस्थामा बालेनले पनि प्रधानमन्त्री पद खाएन। जे भदौ 23 गतेको आन्दोलनपछि राजाले राजा भएर राजगद्दीमा बस्न चाहनु भएन। माधव नेपालले त खुलासा गर्यो नि त। हो, यो कन्डिसनमा सम्पूर्ण विचारहरू मिल्छ भने मलाई लाग्छ हिजो त्यो 6 घन्टा 8 घन्टा लामो घनीभूत जुन छलफल छ नि, यो मुद्दै राजामा अड्केको राज्य।
होइन, रवि र बालेन मिल्नु नि जेनजी आन्दोलनले सफलता पाउनु हो त? जेनजीहरू तितर बितर छन्, सडकमा छन्।
सुन्नु, जेनजी भनेको
यो जेनजी नेतृत्वको यो जुन अन्तरिम सरकारले पनि माखो मारेन,
नेपाली शब्दमा जेनजीलाई के भन्छन्?
एउटा पुस्ता हो, यस समूह हो नि त्यो त।
त्यो नेपालीमा के भन्छन्? युवा पुस्ता भने भइहाल्यो नि। यो जेनजी भने खारेज गरिदियो क्या राज्य, यो कामै छैन यिनीहरू, यी सबै फटाहरू यहाँ। तपाईँको यो जेनजीले त झन् सबभन्दा बढी फुट ल्याइसक्यो यो देशमा, यो आन्दोलनले, यो रेभोल्युसनले। 42वटा त लिस्टेड दर्ता जेनजी समूहहरू बनाइसकेका रहेछ।
होइन, बालेन शाह रविहरूलाई अलिक चलखेल गर्ने माध्यम त ल्याइदिएको हो नि त, पुराना दलहरूलाई भित्तामा पुर्याइदिएर जेनजीहरूले होइन र?
अनि पुराना दललाई भित्तामा त बालेन शाहले महानगर मेयर जितेपछि ल्याइदियो हो, जेनजीले ल्याएको होइन। जेनजीलाई सफल बनाएको चाहिँ हामीले हो क्या, बालेनले हो, मनोज सापकोटाले हो, बुझ्नुभयो नि। किनभने त्यो आन्दोलनमा प्रचार प्रसारदेखि सारा कुराहरूमा हाम्रो योगदान सानो छैन नि। बस त्यहाँ घुसपैठी गरेर वितण्डा मचाउने र तपाईँको त्यो तोडफोड गर्ने, आगजनी गर्ने ती बदमासहरू चाहिँ हामी होइनौँ। किनकि 20 वर्षदेखि हामीले आन्दोलन गऱ्यौँ, हामीले कहिले त्यो गरेनौँ। तर यो देशमा आन्दोलन आवश्यक छ, दलहरूलाई प्रतिबन्ध लाउनुपर्छ भनेर त हामी आफै आन्दोलित भएका हौँ नि त। राजतन्त्र स्थापना हुनुपर्छ भनेर हामी आन्दोलित भएका हौँ नि त। त्यस कारणले राजाको दुईटै हातमा लड्डु छ अहिले। रविहरूले महाराज राजगद्दीमा बस्नु पर्यो भन्यो भने राजा राजगद्दीमा हो, यिनीहरूले राजा खोजेनन् र यिनीहरू दुई एक भए भने काङ्ग्रेस एमाले माओवादी बाध्य भएर राजालाई 5 बुँदे सहमति अनुसार राजगद्दीमा राख्नलाई जान्छन्, त्यसमा अर्को हातमा लड्डु नै हो।
अन्तरिम सरकारले पनि त तपाईँको हिन्दू राष्ट्र र राजातन्त्रको पक्षमा, राज संस्थाको पक्षमा जनमत सङ्ग्रहको कुरा अगाडि बढाइसक्यो नि।
होइन, त्यो कुरा अन्तरिम सरकारले अगाडि बढाउने कुरा स्वागतयोग्य भन्नलाई चाहिँ मलाई अप्ठ्यारो लाग्छ। किनभने राजतन्त्रको पक्षमा जनमत सङ्ग्रहको कुरा उठाउनेहरूले यो मुद्दालाई धोका दिन सक्छ, राष्ट्र बेच्ने एजेन्डामा अगाडि बढ्न सहयोग हुनसक्छ। यिनीहरूलाई जनमत सङ्ग्रह भनेकै थाहा छैन। यति चरम विदेशी हस्तक्षेप त्यो आइएनजीको सरकारले तपाईँको यो गर्छ भने यो मुद्दालाई सदाको लागि समाप्त पार्ने रणनीतिमा गएको भन्ने मलाई लाग्छ। र दुर्गा प्रसाई लगायतको टिमलाई दुर्गा बन गया मुर्गा भनेर मैले अस्ति एउटा कहाँ देखेको थिएँ क्या, त्यो भुलभुलैयामा पार्नलाई यो रणनीति लिएको। राजनीति बुझेकोले जनमत सङ्ग्रहको कुरा गर्दैन राजाको मुद्दामा है, फेरि अरू अन्य मुद्दाहरूमा यी कुराहरूलाई छलफलको बाटोमा ल्याउन सकिन्छ, पाटोमा ल्याउन सकिन्छ।
होइन, कस्तो सरकार बन्यो त?
तर
यही सरकारको मन्त्री त्यो महावीर पुनहरू पनि दिक्क वाक्क भइसके, जति मिटिङ बसे पनि केही निकास निकाल्ने होइन। नेपालीको सल्लाह खरानीको डल्ला भनेर हिजो सरकारकै आलोचना गर्दै निस्किए।
त्यो त स्वाभाविक हो त।
यीलाई अपुताली आइपऱ्यो प्रधानमन्त्री पद। हेर्नुहोस्, वास्तवमा नेपालको राजनीति हिस्ट्रीमा, इतिहासमा 50 वर्ष राजनीति गरेको, सङ्घर्ष गरेको मान्छेहरू तपाईँको मन्त्री खान पाएको हुँदैन। यिनी स्वाट्ट तपाईँको हुन्छ नि कहाँबाट आएर हाम फालेर बिचरा ती अभिमन्युहरू महाभारत युद्ध लड्न हिँडे भदौ 23 गते। अभिमन्युहरू भदौ 23 गते महाभारत युद्ध लड्न हिँडे। हेर्नुहोस्, जेनजी नै थियो होइन अभिमन्यु पनि, महाभारत युद्ध लड्न हिँडे, ठुलो होलमा छिरे, जित्दै गए जित्दै गए जित्दै गए जित्दै गए, 24 गते पनि झनै जित्दै गए जित्दै गए, 48 24 घन्टासम्म लडाइँ लडे। त्यो हलमा छिरिसकेपछि निक्लिनै सकेनन्, किनकि त्यो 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 जालबाट बाहिर निक्लिने यिनीहरूलाई थाहा नै रहन्छ। आखिर अर्थात् यिनीहरूले राजनीति त बुझेकै रहेनछन्। अनि छिर्दाखेरि जेनजी थिए, निक्लिँदाखेरि त हजुरआमा पुस्ताको मान्छे प्रधानमन्त्री भएर निक्ले। ध्यान दिनुहोस् है, यहाँ छिर्ने बेलामा जेनजीहरू छिरे, ऐतिहासिक आन्दोलन गरे, विश्वको आन्दोलनको लिड गरे, तर निक्लिँदाखेरि को निक्ल्यो? हजुरआमा निस्किने गाँठे प्रधानमन्त्री बनेर हेर्नुहोस्।
जसले हजुरआमाको खुट्टा ढोगे तिनीहरू परिचित भए, अझ पैसो पनि कमाए भन्ने आरोप छ।
अब
केही भगौडाहरू नेता नबनेर फेरि आन्दोलन गर्न थाले, त्यसरी किन?
जसले देशको पक्षमा बुझे, जसले देशको पक्षमा बोले, देशको मुद्दा बोले, उनीहरूलाई अब बालुवाटार पनि बन्द, अब सिंहदरबार पनि बन्द, इभन अब हिजोदेखि त माइतीघर पनि बन्द गराए। हेर्नुहोस्, लचार पचार कुटपिट, नाङ्गे झार बनाएर तपाईँको हुन्छ नि सुम्लै सुम्ला पिटेको छ है, ड्रेसमा विद्यार्थीहरू आएका छन्। के फरक पर्छ सुशीला कार्की होस्? अब यो अवस्थाको परिवेशमा नेपालको राजनीतिमा रवि र बालेनको भेटलाई मैले चाहिँ सकारात्मक लिएको छु र यसलाई अझ बढी सकारात्मक र देशको पक्षमा लानको लागि चाहिँ कुनै पनि हालतमा जसरी काङ्ग्रेस एमाले गल्ती गर्यो, माओवादीले गल्ती गर्यो, त्यो गल्ती चाहिँ तपाईँहरू नगर्नुहोला होइन। किनभने हिजो राजा राणाले नफालेको राजा, ध्यान दिनुहोस् है, बिपीले पहिले बहिष्कार गरेको र पछि अँगालेको राजा, मदन भण्डारीले पहिले बहिष्कार गरेको अनिखेर पछि अँगालेको राजा, अनि काङ्ग्रेस एमाले माओवादीले त फाले। अब त्यसपछि यिनीहरूको हविगत हेर्नु होला एकचोटि। अनि यो हविगतमा नजानको लागि ती महान नेताहरूले समेटेको राजा तपाईँहरूले पनि समेट्नु भएन भने चाहिँ तपाईँहरूको हविगत पनि केपी ओली, शेरबहादुर प्रचण्ड जस्तै हुन्छन्। तपाईँहरूमाथि पनि राजनीतिक खेल हुन्छ, खेलबाड हुन्छ, देश दोहनको प्लानिङहरू बन्छन्, देश फेरि जर्जर अवस्थामा पुग्छ, गर्न केही पनि सक्नुहुन्न, अन्ततगत तपाईँहरू जेलै जानुहुन्छ।
होइन, यही परिवेशमा यो पछिल्लो समय जुन सिलगढीमा राजा ज्ञानेन्द्र र मोदीको भेट भनेर यो सामाजिक सञ्जालमा छताछुल्ल भयो जस्तो आधिकारिक पुष्टि पनि भएको छैन, यो भ्रम हो कि यथार्थ हो?
म आज खुलासा गर्छु तपाईँको, म तपाईँलाई भन्दैछु यो आधिकारिक पुष्टि हो। दिल्लीबाट सिधै सिलगढी आएर प्रधानमन्त्री नरेन्द्र मोदीले राजा भेटेका हुन्। नेपालका मन्त्री प्रधानमन्त्रीहरू भेट्न दिन्न हजुर भन्दाखेरि पनि तपाईँको भ्रमणको स्वीकृति दिँदैन भारतले, तर राजा भेट्न नरेन्द्र मोदी सिलगढी आएर भेटेको र 14 मिनट भेट भएको खबर तपाईँलाई म यहीँबाट दिँदैछु। ल,
राजा र मोदी 14 मिनट भेट।
14 मिनट भेट भएको मैले सुनेको, यो बाहिरीको कुरा 14 मिनट, तर यो घन्टौँ भेट भएको हुनसक्छ, किनभने बङ्गलादेशले पनि युद्धको घोषणा गर्न सक्ने अवस्था आयो इन्डिया विरुद्ध। पाकिस्तान तपाईँको कुन बेला आक्रमण गरौँ र इन्डियालाई डिस्ट्रोय गरौँ, ध्वस्त बनाऊँ भनेर बसिरहेको छ। चाइना प्रधान शत्रुको रूपमा रहेको छ युद्ध स्तरमै, फेरि अन्य कुटनीतिक कुरा भएन। अनि नेपालमा पनि यो खालको राजनीतिक तपाईँको तरलता र यो खालको विध्वंस भइरह्यो भने खतरा कसलाई हुन्छ? अनि यो आइएनजीको सरकार जो सुशीला सरकार छिन्, बारबारा फाउन्डेसन थ्रु, धेरैको आरोप छ यो अमेरिकन पावरमा बनेको सरकार हो भनेर, युरोपियन युनियन र अमेरिकनको पावरमा बनेको सरकार भनेको छ। यो सरकारले इन्डियाको पक्षमा वा चाइनाको पक्षमा कुनै निर्णय गर्न सक्ला? जो फ्री तिब्बत मुभमेन्टको मान्छेको हाली मुहालीमा बनेको सरकार छ, जो फ्री तिब्बत मुभमेन्टलाई सघाउने युवा छ, त्यो सुशीला कार्कीको जेठो छोरो भएर बसेको छ, चिन चुप लाएर बस्ला? अनि यदि त्यो हो भने भारत ठुल्ठुलो हेरेर बस्ला?
हो, त्यसो भए पारस, यहाँ सुन्नुहोस् न, पारस शाह उत्साहित भए हो नि त।
म होइन,
जस्तो उता मोदी र ज्ञानेन्द्र शाहको भेट भनिसकेपछि पारस शाह सामाजिक सञ्जालमा एक्टिभ भएर अहिले पटक पटक स्ट्याटस लेखेका छन् स्वयं ज्ञानेन्द्र शाह, पारस शाह र एउटा बौद्धिस्ट गुरुसम्म होला, क्याप्सनमा लेखे the moment of grace, wisdom and humility, यो अनुग्रही बुद्धि र नम्रताको क्षण हो। अझ त्यसमा ह्यासट्याग पनि लेखेका छन्, inner peace, spiritual vibes and soulful moment, भनेको आन्तरिक शान्ति होइन, त्यस पछाडि आध्यात्मिक भाइब्स र सोलफुल आत्ममय क्षण। यसलाई कसरी लिनुभयो त अब?
होइन, तपाईँले राजतन्त्रात्मक इतिहासलाई पढिदिनुहोस्, जे जे युवराज पारसले त्यहाँ लेखिबक्स्या छ त्यो त उहाँहरूले सधैँ सँगै बोकेर हिँडेको कुरा हो त। दलहरूले पो ध्वस्त बनायो त, होइन र? शान्ति क्षेत्र नेपाल भनेर कसले घोषणा गरेर विश्वसामु लगाएको? राजा वीरेन्द्रले, होइन? अनि बुद्ध, हिन्दू, बुद्ध, किराँत, नेपालको रैथाने मुस्लिम धर्म, रैथाने तपाईँको क्रिस्चियनी धर्मको संरक्षण कसले गरेको थियो त? राजाहरूले गरेको थियो, होइन? जीवनमा कहिले पनि छिमेकी छिमेकी बिचको तपाईँको डिस्कस भएको पनि भिडियोहरू फोटोहरू सार्वजनिक भएन। राजा हुँदाखेरि कुरा गर्छु।
यो कति मिठो छ यहाँ हेर्नुहोस् न, आन्तरिक शान्ति भयो अरे होइन, अब आध्यात्मिक भाइब्सहरू क्या,
थिएन त आन्तरिक शान्ति। 4 जात 36 वर्ण 20 मिलेको नेपालीहरू आन्तरिक शान्तिमा थिएन नि त।
आत्ममय क्षण, अध्यात्म, ओहो।
सुन्नुहोस् न, राजतन्त्रात्मक इतिहासले अध्यात्ममा नेपालमै आएर जिसस क्राइस्टले नेपालकै हिमालयमा 2 महिना तपाईँको तपस्या गरेर गएर उनी भगवान् बनेको भन्ने कुरो थाहा छैन? तपस्या भनेको आध्यात्म होइन, हो कि होइन?
हो त।
भगवान् गौतम बुद्ध नेपालकै हुन्। वेदव्यास ऋषिले कुन गुफामा बसेर वेदव्यास लेखे तनहुको? अनि यो त तपाईँको सँगसँगै लिएर हिँडेको हो नि। गोर्खाबाट राज्य विस्तार गरेर आएको राजाले नेपाल किन नाम राखे यदि शान्ति चाहन्थेनन् भने? अनि सम्पूर्ण राज्यहरूलाई पूर्वका विजयपुर राज्यकाहरूलाई तपाईँको राजाकै हैसियतमा तपाईँहरू काम गर्नुहोस् रेकर भएर किन भने त? किन चाहिँ कुमारीको अस्तित्व स्वीकारे त शाहवंशी राजाहरूले? जिउँदो जीवित कुमारीलाई आफ्नो गोर्खाको भन्दा पनि बढी महत्त्व दिएर त्यसलाई प्रचलनको रूपमा अगाडि किन बढाए त? दलहरूले त त्यो गुठी प्रथा र कुमारी प्रथा पनि तपाईँको ध्वस्त पार्न आँटेका थिए, बुझ्नु भएन? त्यसकारण राजतन्त्रात्मक इतिहासले जुन निरन्तरता दिएको थियो त्यो कुरालाई स्मरण गराइदिनु भएको हो युवराज पारसले। सुन्नुहोस्,
राष्ट्रवादी भाव छत्ताछुल्ल गरे नि।
त्यो त रुबेल चौधरीको निधारमा गोली हानेपछि ती थियो नि देशभक्त भाव भने। एडिसीले यसरी नउठाइदिएको निधारमा गोली लाएर मर्थ्यो त्यो। र बयान दिँदाखेरि पनि त्यो बेला उहाँमाथि पक्राउ गर्ने दायाँ बायाँ कुराहरू निक्ले। सिडिओलाई बयान दिँदाखेरिसम्म मेरो राष्ट्रियतामाथि आँच आउने खालको कुरा गर्यो, सहन सकिनँ मैले फायर गरेको भन्थे राजाले। हुनेवाला राजा मान्नु न, युवराज धीराज पारस वीर विक्रम शाहदेव सरकारले ताकत छ कसैले राष्ट्रियता सलमा यसरी बयान दिएको? त्यो पारसले लेखेको स्ट्याटसलाई तपाईँले जसरी यसलाई मूल्याङ्कन गर्नुभयो, यो मानेमा यहाँलाई धन्यवाद दिन चाहन्छु, होइन? उहाँले त अब म आफै स्वयं राजा हुन जन्मेको होइन पनि भनिसक्नुभयो, तर अब नेपालको माग चाहिँ युवराज पारसलाई नै राजा बनाउनु पर्छ भन्ने माग हो नि त। मैले होइन, यो त हजारौँ लाखौँ युवाको माग भइसक्यो।
पारस शाह।
देशद्रोही राष्ट्रघाती गद्दारहरूलाई परास्त गर्नलाई वीर योद्धाहरूले शासन गर्नुपर्छ। त्यो योद्धा भनेको तपाईँको राष्ट्रवादी योद्धा भनेको युवराज पारस हो भन्न थालेछन्। हो, अब म भारत भ्रमणमा रहनुभएका राजाको प्रसङ्ग कोट्याउँछु। जेडएक्सको सुरक्षा दिएको छ भन्ने सुनेको छ भारतीय आर्मीले राजालाई। यहाँ भ्रमणलाई चाहिँ निम्तो दिनु पर्यो हजुर भनेर महिनौ कुर्दा केपी ओलीले भ्रमण पाएनन्, हार गुहार गरे। परराष्ट्र मन्त्रीलाई 12-12 दिन तपाईँको इन्डिया दिल्ली पठाउँदाखेरि मोदीले भेट गर्ने समय दिएनन्। सुन्नुहोस्, दुई दुईचोटि तीन तीनचोटि फर्केर आइन्। वर्षौँदेखिको यिनीहरूले तगेदा गर्छन्, प्रभु भेट्न पाऊ दर्शन पाऊ हजुर भन्दा मोदीले भेट दिएनन्। तर त्यही भारतमा राजालाई परार साल विश्व हिन्दू सम्राट भनेर कुम्भ मेलामा हेलिकप्टरबाट पुष्प वृक्ष गरियो, फुलको वर्षात गरियो, त्यसरी स्वागत गरियो र 1.5 अरब हिन्दूहरूको सम्राट भनेर घोषणा गरियो। हिजो सिलगढी अस्ति राजा गइराख्दाखेरि भारतीय सेनाले सुरक्षा दिएको भन्ने कुरा र जेडएसको सुरक्षा भने त्यहाँको राष्ट्रपतिलाई दिने सुरक्षा नेपालका राजालाई दियो भन्ने कुराहरू मैले सुनेको यो समाचारमा सामाजिक सञ्जालहरूमा। अनि स्वयं प्रधानमन्त्री मोदी राजा भेट्न दिल्लीदेखि सिलगढी आएको, यसलाई तपाईँले सामान्य रूपमा लिनुभएको हो। अनि डिजास्टर परिवर्तन आउन, जस्तै तपाईँको व्यापक चेन्जेस आउनलाई राष्ट्रिय अन्तर्राष्ट्रिय समर्थन चाहिन्छ। मान्छेले फेरि राजालाई पनि भारतले हालिदिने भयो भने देश सक्यो। ए मूर्ख हो, राजनीति पहिले बुझ, यो ग्लोबलाइजेसन जमाना हो।
होइन, राजसंस्था त ठुलो शक्ति हो भनेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बोलिसकिन् नि।
राजा विद्यादेवी भण्डारीले राजालाई देशको सबैभन्दा बढी माया हुन्छ, जनताले चाहे राजा राजगद्दीमा आएर बस्न सक्छन् भनिसकिन्छ।
एउटा ठुलो शक्ति हो, खुलेरै बताइसकिन्।
शेखर कोइरालाले मसँग भने, मसँग त भिडियो फुटेजहरू छन्, यसो प्रमाणहरू छन्। राजा राजा नै हुन्, म उहाँलाई पूर्व राजा कहिले भन्दिनँ। काङ्ग्रेसहरू लाइन लगाएर, एमालेहरू लाइन लगाएर राजाको पक्षमा गइसकेका छन्। अलिकति दम्म देखाइरहेका प्रचण्ड हुन्, यिनी पनि अन्ततोगत गलेर बालेन र रविको एकतापछि अब जेल जाने डरले यिनी पनि गएर महाराज गल्ती भयो भनेर पाउँ पऱ्यो भने यो अन्यथा नले हुन्छ। यो दुइटै हातमा लड्डु छ राजाको, ढुक्क हुनुहोस्। भनेर त देशको बालेन रविको शक्ति जुन उदय छ र यिनीहरूको जुन मिलन बिन्दुको यो सम्भावना हिजोको फुटेजहरूले, भिडियोहरूले र भेटले सार्वजनिक गरेको छ, त्यसले दलहरूलाई झस्काएको छ। र अब अन्ततोगत कि जेलमै जाने हो, जनताले कि त पिटेरै मार्ने, हामीलाई बचाउन सक्ने एउटै शक्ति छ, त्यो भनेको राजा हो। राजालाई राजगद्दीमा राख्ने महाअभियानमा हामी अब जानुपर्छ भन्ने अन्तिम निष्कर्षमा काङ्ग्रेस, एमाले, माओवादी पुगिसकेका छन् राजजी।
होइन, जस्तो अब यहाँ सुन्नुहोस् न, होइन त्यो जुन जङ्गी अड्डाभित्रको पृथ्वीनारायण शाहको त्यो फोटो विवादमा पनि जङ्गी अड्डा बोल्यो नि होइन, जुन प्रधान सेनापतिले जेनजी आन्दोलन पश्चात भिडियो वक्तव्य जारी गर्दै गर्दा पृथ्वीनारायण शाहको फोटो आएपछि विवादमा तानिएका थिए। अलि जङ्गी अड्डा भन्छ तन्त्र र वाद भन्दा नि अब राष्ट्र निर्माता नायक ठुलो, राष्ट्र निर्माता पृथ्वीनारायण शाह हो, उनी नै ठुलो शक्ति हुन् भन्थे।
त्यति नभनेर त्यो सोध्नेको चाहिँ जसले सोध्यो नि पृथ्वीनारायण शाह तस्बिर किन राखिस् भनेर, मलाई कसले यसले उसले भन्दैन, त्यसको गालामा एक झापड हानेर यो तेरो बाउको तस्बिर हो भन्नु पर्थ्यो कि, चिन्दिनस् को हो भन्नु पर्थ्यो। राष्ट्र निर्माताका तपाईँका सूत्रधार राष्ट्रपिताको तस्बिर राख्दा प्रश्न सोध्नेको यदि हामी शासक हुन्थ्यौँ भने जिब्रो काटिन्थ्यो। के कुरा गर्नुभएको? सामान्य कुराहरू हो यो। सेनालाई मुछ्ने, सेनालाई मुछ्ने,
सेनाले मान्दो रहेछ नि राष्ट्र निर्मातालाई, स्वीकार्दो रहेछ नि।
सेनाले देशले मानेको छ, त्यो सोध्नेले मान्छे कि मान्दैन त्यसलाई सोध्नु पर्थ्यो। को हो के हो, मैले यो प्रसङ्ग बुझेको छैन यो।
होइन, जङ्गी अड्डाको वक्तव्य आयो जुन विवादमा आएको थियो यो विषय।
सुन्नुहोस् न, सुन्नुहोस् न। त्यसकारणले यो सरकार आइएनजिओको सरकार हो जसले पृथ्वीनारायण शाह स्वीकार्दैन, किनभने उनकै अगुवाईमा नेपालले अङ्ग्रेजहरूलाई पटक पटक युद्धमा हरायो। पृथ्वीनारायण शाह तस्बिर किन राखिस् भनेर जुन सरकारका प्रतिनिधिले सोध्छ भने त्यो आइएनजिओ सरकार हो भन्ने पुष्टि भयो। किनभने त्यो बेला पृथ्वीनारायण शाहले 60 जना धर्म प्रचारकहरूलाई र 5 जना त्यो धर्म प्रचारकहरूलाई सघाउने नेपालीहरूलाई देश निकाला गरेर बेतिया पनि पठाएका थिए। अनि सिन्धुलीगढीको युद्धमा 2400 अङ्ग्रेजहरू काठमाडौँ देश जुन बेला थियो प्रताप मल्ल जस्तो लाग्छ मलाई, उनलाई सघाउन आएका थियो र सिन्धुलीगढीको युद्धमा 1700 भनेर त पक्नु है, 24 र 601 फर्कियो भनेपछि 1700लाई मारेका थिए अङ्ग्रेजहरूलाई, युद्धमा हराएका थिए। क्याप्टन किल्लकलाई तपाईँको त्यहाँ तपाईँको हराएर मारेर लखेटेका थिए। नेपालले त्यस्तो दर्जनौँ ठाउँमा अङ्ग्रेजलाई युद्धमा लडेर हरायो। त्यो पृथ्वीनारायण शाहको अस्तित्व मेटाउन चाहन्छन् अङ्ग्रेजहरू, आइएनजिओहरू, अमेरिकाहरू, युरोपियनहरू, किनभने त्यो गौरवशाली इतिहासलाई यिनीहरूले चिरपरन्त कालसम्म लान नदिने रणनीतिमा छ। नेपालको पुस्तकहरूबाट राजा महेन्द्र र शेरबहादुर बडा महाराज धीराजको अस्तित्व मेटाउने गरी कुनै पनि समाचार लेख र इतिहास नलेख्न भन्ने यिनीहरूको षड्यन्त्रमा अगाडि बढेको छ। ओम अक्षर हटाउनुपर्छ भनेर हिँडेका छन्। नैतिक शिक्षा खाए, संस्कृति शिक्षा हटाए। अनि पृथ्वीनारायण शाह विरुद्धको यो प्रश्न सोध्नेहरू कुन सरकार होला कल्पना गर्नुहोस्। 100% आइएनजिओको सरकार हो र प्रतिनिधि सबै उनीहरूकै एजेन्ट छन्।
अब यो जुन आरोप लाउनु पनि यो सरकारले ओलीलाई बयान लिने भएछ नि यही हप्ताभित्र होइन, चिठी पठाउने तयारी भयो रे।
होइन, बालेन रविको आजको भेट र राष्ट्रवादी हाम्रो आन्दोलन, यी कुराले यिनलाई बल त पुर्याउँछन्। बल पुर्याए पनि यिनको भित्री रवैयाहरू दायाँ बायाँ हेर्दाखेरि सिफारिस गरेको र हिजो पनि महेश बस्नेत लगायतकाले त्यहाँ जुन दम्ब प्रस्तुत गरे त्यो हेर्दाखेरि सुशीला सरकार 100% आइएनजिओको सरकार र ओली प्रचण्ड देउवालाई नै बचाउनलाई बनेको सरकार र प्रधानमन्त्री हो जस्तो लाग्यो। त्यसैले मैले अघि नै भने नि, आन्दोलन जेनजीले गरे, तर आन्दोलनको निष्कर्ष उपलब्धि हासिल गर्नलाई राजनीति गर्नुपर्ने थियो, राजनीति यिनीहरूले जानेका थिएनन्। त्यस कारणले त्यो उपलब्धि कसले हासिल गर्यो भन्दाखेरि हाइजेक गरेर सुशीला कार्कीले गर्यो। त्यसैले मैले यिनीहरूलाई जेनजेडहरू जो आन्दोलन गर्न गए उनीहरू अभिमन्यु हुन् र उनीहरू अभिमन्यु नै भए। उनीहरूको मुद्दा मारियो, उनीहरूको मागलाई तपाईँको कुल्चियो, तहसनहस पारियो। 76 जना जो वीरगति प्राप्त गरेका शहीदहरू जो छन् नि, उनीहरूलाई लास बनायो र उनीहरूको सपनामाथि सुशीला सरकारले खेल्यो।
होइन, अब बयान लिने कि नलिने त ओलीको? यो सरकार त लिने कुरामा गइसक्यो, त अब यो छानबिन समिति जाने भइसक्यो।
शुभकामना छ, लिएर देखाउनुहोस्। नेपाली जनताले जति अहिले गाली गरेछन् सुशीला सरकारलाई, ताली बजाउन थालेछन्, धेरै ढिलो भइसक्यो, गाली नै खानुहुन्थेन। प्रधानमन्त्रीको शपथ खाएसँगै केपी ओलीलाई कराब्जा पार्ने कसम खानुभएको थियो, सकिगएको थियो त।
ओलीले पनि स्पष्ट बताएका छन्, बन्दुक छँदैछ, गोली हाने भइगयो नि, आजीवन जेल हाले भइगयो नि, म दिन्न बयान भन्दैछन् फेरि।
हो नि, त्यो त आधिकारिकता दियोस् हामीलाई, तपाईँले बुझ्नुभयो नि, त्यो आधिकारिकता दियोस्, कानुनसम्म त स्वीकृति दियोस्, हामी हानिदिन्छौँ नि, किन सरकारलाई हान्न लाउनुहुन्छ? नेपाली जनताले हानिदिन्छ नि। कसले चाहिँ ओली यो देशमा बाँचिरहोस् भन्न चाहन्छ नेपालमा भने उसका दुई चारजना गुन्डाहरू बाहेक।
चाहन्छन् नि त्यत्रो मत ल्याएर त तपाईँको महाधिवेशन जिते अध्यक्ष भए।
है तेरिका, तपाईँ पनि अब महाधिवेशन हो, गुन्डाहरूको भेलामा चुनाव भयो, डाकाहरूको बेलामा भोट हाल्ने पनि डाका, भोट आए लिएर जित्ने पनि डाका, अनिखेरि त्यहाँ त हार जित त हुन्छ नि। सबैभन्दा ठुलो डाका जो थियो त्यसले चुनाव जित्यो, बुझ्नु भएन? त्यस कारण डाकाहरूको चुनाव, जो डाकाहरूको झुन्ड छन्, डाकाहरूले हाल्ने भोट त आफ्नो सबैभन्दा ठुलो डाकालाई भोट हाल्ने भने सबैभन्दा बलियो डाका जसले सबैभन्दा धेरै डकैती गरेको छ, अनि त्यसले त आफ्नो सरदार चुन्यो। नेपाली जनताले त मार्न चाहेका छन् भन्ने कुरा त उनकै अभिव्यक्तिले दिन्छ नि। हिजो मैले हेर्दै पृथ्वी सुब्बा गुरुङले पनि तपाईँको कुन चाहिँ टिभीमा अन्तर्वार्ता दिँदै थिए, म मन्त्री क्वार्टरमा नभएको मलाई पनि मार्थे, त्यो उनीहरूको प्लान थियो। उनीहरूको प्लान थिएन, नेपाली जनताको प्लान थियो भने। बाउको ताकत छ भने एक्लै हिँडेर देखाउन जाऊ, अनि मार्छ कि मार्दैन नेपाली जनताले? कुरा त्यो हो। एउटा कुरो के भने राष्ट्रिय अन्तर्राष्ट्रिय सेनारी बनेको छ, राजाको दुईटै हातमा लड्डु छ, अर्थात् देशको, बुझ्नु नि, रवि बालेनको एकता होस् वा यिनीहरूको डरले भयभीत भएर काङ्ग्रेस एमाले माओवादी पनि तपाईँको हार गुहार गरेर राजालाई राजगद्दीमा राख्ने जुन हार गुहार उनीहरूको हुँदैछ, अनि भारत चिनको पनि ग्रिन सिग्नल एक प्रकारको, जुन लेभलले भारतले तपाईँको राजालाई सन् 1992 पछिको जुन सम्मान दिएको छ नि, 1992 राजा वीरेन्द्रलाई तपाईँको भारतीय स्वतन्त्रता दिवसको बेलामा 100 कतिवटा देशलाई पाहुनाको रूपमा बोलाएको थियो, बुझ्नुभयो नि। राजा वीरेन्द्र त्यो बेला प्रमुख अतिथि हुनुहुन्थ्यो क्या, बुझ्नुभयो नि। हो त्यो लेभलको सम्मान चाहिँ राजा ज्ञानेन्द्र जुन यसपालि सिलगढीमा दिएको छ, स्वयं प्रधानमन्त्री नरेन्द्र मोदी जो आफै हिन्दू अभियन्ता हुनुहुन्छ उहाँ स्वयं आएर राजालाई भेट भयो। राजालाई भेट मात्रै गरे होला त उनले, विश्व हिन्दू सम्राट भनेर खुट्टा नै ढोग्यो होला। हो यो अवस्थामा नेपालको शान मान स्वाभिमान र गौरवमय राज संस्था फर्किने सम्भावना छ। मैले एकदम प्रबल सम्भावनाको रूपमा लिएको छु। फेरि अरूले फर्काइदिएला अनि म चाहिँ चुप लाएर बस्छु भनेर चाहिँ म पनि बसेको छैन, फेरि हामी बसेको छैनौँ है। हामी त जसरी पनि आन्दोलनको तयारीमा छौँ। यता गतिविधि जतिसुकै सकारात्मक वा नकारात्मक होस्, जनतामा जाने हाम्रो अभियान चाहिँ रुकेको छैन।
होइन, जस्तो यहाँ सुन्नुहोस् न, रवि बालेनहरू पनि मिल्ने छाटकाटमा आउने, काङ्ग्रेस एमाले माओवादीहरू नि पटक पटक मिल्ने, ए राजावादीहरू चाहिँ किन नमिल्ने किताबमा?
अनि राजा चाहने जनता मिलेका छन्। म तपाईँलाई पटक पटक भन्छु, राजावादीलाई मिलाउन खोज्दा खोज्दा नि मेरो जुङ्गादारी राम्रोसँग आएको थिएन, अहिले सबै फुलिसक्यो। यिनीहरू मिल्दैनन्। यिनीहरू पृथ्वीकै सबैभन्दा अल्छी होइन, घमण्डी, कर्म नगर्ने तर पद चाहिँ सबैभन्दा ठुलो खोज्ने राजावादीहरू।
शिर कोडेर राष्ट्र संस्था फिर्काउनेहरू होइन?
सिरक ओढेर राजसंस्था फर्काउन चाहनेहरू जो संसारकै सबैभन्दा अल्छी, पद लोलो, पद चाहिँ फेरि सबैलाई ठुलै चाहिने, प्रधानमन्त्री नै चाहिने, पहिले नै मन्त्री प्रधानमन्त्री गठन गरिसकेका हुन्छ यिनीहरू। ध्यान दिनुहोस् है। अल्छी, जनतामा जान नसक्ने, चुनाव लड्यो भने जमानत बचाउन नसक्ने, तर जुङ्गाको लडाइँमा चाहिँ म सबैभन्दा ठुलो भनेर बस्ने, यो प्रवृत्तिको कारण हो। यी जनताले बुझिसकेका छन् र जनताले त्यसैले त सबैभन्दा बढी मेहनत गर्नेहरूलाई जिताएका छन्। ज्ञानेन्द्र शाहीले मेहनत गर्छन्, उनले जिते। राजेन्द्र लिङ्देनले मेहनत गर्छन्, उनले जिते। हामी आफै मेहनत गर्दैछौँ, अहिले जनताको प्रिय र प्यारो बनेका छौँ, होइन? टाउकै नमिले फरक परेन, जनता मिलेको छन् र अब राजतन्त्र स्थापना भएर छोड्छ भने म तपाईँलाई यहीँबाट उद्देश्य गराउन चाहन्छु।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल।